हेलो गाइस, दर्शक नमस्ते। तपाईँहरू पनि आराम सन्चै हुनुहुन्छ र म पनि आराम सन्चै छु। म चाहिँ आज अघि अफिस आएँ, अफिस आएर निकै काम, धेरैवटा काम सकेर आज झन्डै जान ढिलो भइसक्यो। टोल टोलमा जाने भन्ने कुरा थियो। हामीहरूको एउटा यो सामाजिक सुरक्षा भत्ताको बायोमेट्रिक गर्दैछौँ, त्यसको लागि बायोमेट्रिकको लागि टोल टोलमा जाँदैछौँ हामी। त्यसै कारणले आज हाम्रो मेतालुङ टोलमा छ, मेतालुङ टोल अन्तर्गत मनोकामना स्कुलमा, मनोकामना स्कुल जाँदैछौँ। हाम्रो वडा सदस्य सोमनाथ चम्बगाई सर र म जाँदैछौँ। तपाईँहरूको पनि घर गाउँ छरछिमेकमा कोही हुनुहुन्छ भत्ता नवीकरण गर्न जाने, तपाईँहरूको घरमै हुनुहुन्छ भने गरिहाल्नु होला, भत्ता सुरक्षित गर्नुहोला। बायोमेट्रिक राष्ट्रिय परिचय पत्र खिचेर राष्ट्रिय परिचय पत्रको नम्बर हाल्नुपर्ने हुन्छ। त्यसो हुँदा त्यो सबै गर्नुहोला, गर्नु पऱ्यो। हेलो कहीँ गयो? हामी मनोकामना स्कुलमा जाँदैछौँ। अब यो हाइवे हो, यहाँबाट अब अलिक परतिर गएर भित्र बस्नुपर्छ। हो, यो बाटोबाट उँधो जानु पऱ्यो। अघि म भन्दै थिएँ तपाईँहरूलाई, आज हाम्रो त्यो विशेष कामले गर्दा बाहिर फिल्डमा जाँदैछौँ, दुईजना छौँ हामी। यो राष्ट्रिय परिचय पत्र जो सामाजिक सुरक्षा भत्ता लिनुहुँदैछ त्यसको उहाँहरूको लागि हो यो चाहिँ। राष्ट्रिय परिचय पत्र हालेर बायोमेट्रिक गर्नुपर्छ, त्यो बायोमेट्रिक गर्ने हो। त्यसको लागि अब बुढापाका सक्नुहुन्न, ज्येष्ठ नागरिक जो जो हुनुहुन्छ उहाँहरूको लागि विशेष हामीले टोल टोलमा गर्ने भनेका छौँ। त्यसको लागि आज म मेतालुङ टोलमा जाँदैछु। यो भिडियो तपाईँहरूले एकदम नछुटाइकन लास्टसम्म हेरिदिनु होला। विशेष छ भिडियो, आज सन्देशमूलक भिडियो छ, त्यसो हुँदा लास्टसम्म हेरिदिनु हुनुहुन्छ भन्ने आशा राखेको छु मैले। गाउँको बाटो। हेलो,
ल ल, कता हो?
हामी मनोकामना।
ए म
हजुर, आज भत्ताको नवीकरण छ कि, अनि त्यसको लागि ल भयो अस्ति भएको त, ल गयौँ ल।
तपाईँको त भयो होला नि। ए ल ल।
ल बाटोमा मान्छेहरू भेटिनु हुँदैछ, कतिले त थाहा पाइसक्नु भएको छ, गरिसक्नु भएको छ। यता अब तपाईँहरू पनि यो भिडियो हेर्नु हुँदैछ भने, कोही हुनुहुन्छ भने तपाईँहरूको छरछिमेक आफन्तमा हुनुहुन्छ, घरैमा हुनुहुन्छ भने आफ्नो स्थानीय रहेको, स्थानीय स्तरमा रहेको आफ्नो स्थायी ठेगाना भएको वडा कार्यालयमा सम्पर्क राखी तपाईँहरूले भत्ता नवीकरण गराउन सक्नुहुनेछ। सुरुमा राष्ट्रिय परिचय पत्र खिच्नु पर्यो। राष्ट्रिय परिचय पत्र खिचे पछाडि तपाईँहरूले आफ्नो स्थायी ठेगाना भएको वडा कार्यालयमा आउनु पर्यो। राष्ट्रिय परिचय पत्र छैन भने चाहिँ फेरि तपाईँहरूको हुँदैन गर्न। राष्ट्रिय परिचय पत्र सुरुमा रुजु भएर राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ आएको हुनुपर्छ, त्यसभन्दा पछाडि गर्न सकिन्छ यो काम। हामी त्यही भएर कतिको हाम्रो पनि बिग्रिरहेको छ, कतिलाई इलाम पठाउँदैछौँ खिचाउन। हामीहरू चाहिँ इलामै जानुपर्छ यो खिचाउन। हाम्रो यो फाकफोकथुङ गाउँपालिका भएको कारणले इलाम जिल्लाको चाहिँ वहीँ जानुपर्छ। कतिको हुनेहरूको त हामी रेगुलर गरिदिरहेछौँ। त्यसको लागि आज अब कतिको हुँदो रहेछ हेरौँ। सबै झोलामा सब सामान बोकेर, ल्यापटप बोकेर, मेसिन बोकेर, सब स्पिड पनि चाहिन्छ हात। अब गाउँघरमा त फोहोर मैला हुन्छ, के हुन्छ, अब चक्र मिल्दैन। त्यस कारणले स्पिड बोकेर एक झोला सामान प्रसाद प्रसादको सामान बोकेर हिँडिरहेको छु। अनि अर्को कुरा तपाईँहरूलाई, हाम्रो यस फाकफोकथुङ गाउँपालिकाले बृहत रूपमा स्वास्थ्य शिविर आयोजना गरेको छ। विभिन्न रोगको विभिन्न स्पेसलिस्ट डाक्टरहरू आउनु भएर विभिन्न चेक जाँच गर्नुहुँदैछ। यही 1 गते र 2 गते तपाईँहरूले निःशुल्क रूपमा स्वास्थ्य चेक जाँच गर्न सक्नुहुन्छ। मैले यसको पूर्ण विवरण भएको भिडियो यहाँभन्दा अगाडिको भिडियोमा राखिसकेको छु र साथै डिस्क्रिप्सनमा पनि मैले यसको भिडियो राखिदिइसकेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँ गएर भिडियो हेर्न सक्नुहुन्छ। मैले त्यहाँ यसमा राखिदिएको छु, कमेन्टमा पनि पिन गरिदिएको छु भिडियो, त्यहाँ गएर हेर्न सक्नुहुन्छ, हेर्नु होला तपाईँहरूले। अब हामी आइपुग्न पुग्न लाग्यौँ। अब चाहिँ गाउँ आइपुग्न आँट्यो, अघि अलिक गाउँ थिएन, अब अलिक गाउँ गाउँ भएको ठाउँ आइपुग्दैछ। हामी गइरहेछौँ दुईजना, म अगाडि अगाडि कुद्दैछु, ठुलो कुद्छ अलिक भनेर। तपाईँहरूलाई म फेरि पनि भन्छु, हाम्रो यस फाकफोकथुङ गाउँपालिकाले बृहत रूपमा स्वास्थ्य शिविरको आयोजना गरेको छ। त्यो स्वास्थ्य शिविरमा तपाईँहरूले सेवा सुविधा लिन सक्नुहुन्छ, जानु होला। मैले फर्स्ट भिडियोमा डिस्क्रिप्सनमा पूर्ण विवरण राखिदिइसकेको छु, त्यो गएर हेर्न सक्नुहुन्छ तपाईँहरू, हेर्नुहोला। त्यहाँ गएर मैले भिडियोमा राखिदिएको छु, डिस्क्रिप्सनमा सब भिडियोको लिङ्क मैले पिन गरिदिएको छु, त्यहाँ जानुहोला, त्यहाँ गएर हेर्नुहोला भन्दछु। अहिले सम्पूर्ण विवरण मैले भनिनँ, त्यसमा गएर त्यहाँ गएर हेर्नुहोला तपाईँहरूले, सबै कुरा तपाईँहरूले त्यहाँबाट थाहा पाउनुहुनेछ। र आज सामाजिक सुरक्षा भत्ताको नवीकरण गर्न म बायोमेट्रिक नवीकरण भन्दा पनि बायोमेट्रिक गर्न म गइरहेको छु। यता बुढाबुढी हजुरआमाहरू हुनुहुन्छ जस्तो छ, सँगै भइएछ नि त। अनि मैले होइन नि, तपाईँको त अघि सही गराइवरी राखिदिएको छु, उहीँ छ अफिसमा।
भन्नु नि त। पनि यता जानु भने यहाँ दिदी आमै भेटेर।
अँ आमैको चाहिँ गर्नु छ, अघि मलाई फोन गर्नुभएको थियो। ल आउनु ल, म जाँदै गर्छु।
ल बाबा ल, छिटै गरिदिनु ल मलाई बाबा।
ल हुन्छ, म गरिदिइहाल्छु। तपाईँको त पर्दैन, पर्दैन तपाईँ त।
जानु पर्दैन।
अनि तपाईँको त इलाम पो जानुपर्ने त।
ए अब त्यसो भने म फर्किन्छु नि त नि।
अँ ल फर्किनु, तपाईँको इलाम जानुपर्छ।
अनि म आज
अँ अध्यक्षलाई मागेर लानु न, त्यहाँ टेबलमा राखिदिएको छु मैले।
यता दिदी यता जानुपर्छ, साथी छैन भनेर हिँडेको नि फेरि
पाली गरे साइला आयो नानी।
आउनुभयो आउनुभयो।
के किरणमा भेट भएर।
ए तपाईँको पर्दैन, तपाईँ त अब इलाम गरेर आउनु, अनि अफिसमै आउनु न, यहाँ नआउनु।
ए ल ल ल
होइन, हामी नि इलाम जानुपर्छ नि।
तपाईँ पर्दैन, तपाईँ आउनु न अहिले यहाँ।
अब जान्छु नि त, म सानोदेखि जाँदैछु नि।
ए हजुरबा पनि यतै आउनुभयो? तपाईँ त परै अफिस बस्नुभएको भए पनि हुन्थ्यो। अँ ठिकै छ, लु आउनु तपाईँहरू। ल ल म जाँदै गर्छु, ल आउनु।
फर्किनु न म
ल फर्किनु तपाईँ।
नाति बाइकमा चढाउनु सम्झिँदा
हजुर बाइकमा जानुहुन्छ कि आउनुहुन्छ गफ गर्दै? लु चढ्नु चढ्नु।
भयो, यति बाटो धन्यवाद भन्दै
ल होइन तपाईँ पर्दैन। ल ल दुःख नपाउनु, तपाईँ पर्दैन। ल ल ल हजुरआमा आउनु ल। ल ए हजुर तपाईँ त उतै बस्नुभएको भए पनि हुन्थ्यो, ठिकै छ। अँ होइन मनाखामा नै भनेको थियो, अब तपाईँहरूलाई त वडा कार्यालयमा भए पनि भइहाल्थ्यो। ठिकै छ, अब आउनुभयो, गरेर जाउँ न अहिले। अब भेट नागरिकता चाहिँ बोक्नुभयो? ला नागरिकता चाहिँ बोक्नु भए हुन्थ्यो। ल अब एकचोटि जाउँ न अनि हेरेर गरौँ ल, भएन भने फेरि अफिसमा आएर तपाईँको अफिसमै गर्नुपर्छ। तपाईँ त अफिसै बस्नुभएको भए पनि हुन्थ्यो। मैले अस्ति तपाईँलाई भन्न पनि बिर्सिरहेको छु अफिसै आउनु भनेर, अफिसै आउनुभएको भए पनि हुन्थ्यो तपाईँ त। होइन अब उल्टो पो भयो, तपाईँलाई त अफिसमै बस्नुभएको भए पनि हुन्थ्यो। भएन यहाँ भएन छ भने फेरि गरौँला न, अफिसमै गएर गरौँला न तपाईँको त। यहीँ राख्छु म चाहिँ, यहाँ बाइक राखेर यहाँबाट अब उता स्कुलतिर जाँदैछु। यता यहाँबाट स्कुलमा अब गएर अनि गरेर त्यस पछाडि हुन्छ स्कुलमा गइरहेको छु म। केही गर्नु पर्दैन तपाईँ।
मलाई यस्तो टेन्सन, यी हात घोटेको घोटे अघि बिहान पनि मकैसँग पचारेर धोएको उम्लेको पानीदेखि खलाक खुलुक पारेर हात पनि पिस्यो एकछिन तातो
अब भयो, अब तपाईँको केही गर्नु पर्दैन। अब भत्ता लिनु जाने। अस्ति न भत्ता त अब वैशाखमा आउँछ,
कहिलेदेखि ठुलो अँ भइगयो त, चैतमा आउँछ भन्छ र
चैत अन्तिम, चैतसम्मको हो, तर वैशाखमा आउँछ। वैशाख नलाग्न सक्छ, लागे पनि वैशाखको 1-2 गतेमा आइपुग्छ भत्ता।
ठुलेले फोन गर्छ तपाईँलाई, बुझ्न सक्छ हो नानी।
हुन्छ हुन्छ।
अन्त त्यही त
अघि बिहान पनि फोन गर्नुभएको थियो होला।
गरेको छ नि, तिमीहरू दोहोरा गर र उसले मलाई पठाएको छ माइलाले।
हो,
अहिले ठुलेले ऊ नानीले माथि गरिदियो आमैको
काम भएर खुसी लाग्यो अनि खुसी
खुसी लाग्यो, खुसी खुसी मलाई नाङ्ला जस्तो छाती भयो। अब यस्तो वृद्ध भएको छु, यहाँबाट त्यो मनबाजुको घरसँग बाइकमा चढ्यो भने उछाल्न थालिदिन्छु, अन्त म जिउ थाल्नु कहाँ बाबा म हिँड्छु नभन्नु, बाइकमा जान्न, काम भयो भनेर बाइकमा म चढ्दिनँ, चक्किनँ बाबा
जानुहुन्न कि मसँग जानुहुन्छ बाइकमा परसम्म? ल हजुरआमा ल।
म गएँ। मलाई ऊ विद्यापतिको बुढीले उसका छोरालाई ठुल्यामालाई पुर्याइदिए मेटालुङ बाइकमा भन्दा नि म मान्दिनँ। विद्यापतिको छोरालाई पोहोर परेर रातभर छोरा पनि म जान्छु माइली नभन्, ए साइली म जान्छु भने अधिकारी थियो त्यो बाटो साइली म जान्छु नपठा, म बाइकमा चढ्दिनँ, भरे म बिमारी हुन्छु भन्नु झारो भन्नु मलाई हुँदै हुँदैन।
अँ हो,
हुँदैन नि त बुढाबुढीलाई।
काम सबै नसा खुट्टा सबै घर गएको छ चार पाँच हिँड्नेले यो खुट्टा डढेको छ नि त हौ लडेर ढाडैमा।
अन्त बाइकमा लगिदियो जाँदा
बुढाबुढी त्यस्तै हो नि,
कसले लगिदियो कुनै जाँदा भीमेले ल्याइदियो। बाटाले त मैले चाल पाइनँ, बाटोमा ती छोड्दै झिकेर ती घरतिर घुम्तीमा माइलो चाहिँ हेर्दो रहेछ, अदुवा खुवाउनु त्यो मान्छे को बसेको भनेर। त्यहाँदेखि भरे अलिक बिहोस भयो, अलिक होस फिर्केर बिस्तारो घरमा आएर खाटमा सुतेको माइलाले पानी दियो एक बोतलको उमालेर तताएर अन्त खुवाइरहेछ। हो त्यो र म बाइकमा चढ्दिएँ।
ठिकै हो,
अन्त बिस्तारो हिँड्दै जानु त्यसो भए ल।
ल बाबा ल, मेरो काम भयो नि।
खुसी हुनुभयो नि त,
खुसी हुनुभयो ल।
यो कान्छालाई टेन्सन नदे भनेर मलाई माइलाले ठुलेले हिजो बेलुका कराए मलाई सबैले।
हजुर।
मलाई इलाम लाने मान्छे को छ? अब कान्छो बेर लाँदैन, यसरी गाडीमा त अब लाँदा लान्छन्, मान्छे पनि गाडीमा चढाउँदैन, एक्लै आमा मात्रै लान्छ गाडी।
अँ
ठिकै हो त।
उँधोबाट पनि उँभोबाट लाँदैन,
कहाँ कान्छाको छोराको त गाडी छ होइन?
छ त दाइ छ त कान्छा नि त।
अँ छ त हो त।
हिँडाउँदैनन्, कसैले लाँदैन, आमा मात्रै लिएर जान्छ।
अँ
अरू अब पैसाको लोभले हालेपछि कुदाउनु पर्छ, ऊ बिस्तारो आरामले हिँड्छ
आमा हो नि त, आमाको त्यसो हो नि त, माया गर्नुपर्छ।
माइली। अन्त त्यो ठुलो चाहिँ नाति कस्तो टङ्ख छ, अघि त्यो बमिटाउने गोली खाऊ खाऊ किनेर ल्याएर दिन्छ खाऊ भनेर कान्छाको छोरो।
इमान्दारी छ नि त, तल मनबहादुरकोमा बसेका छन्।
कान्छो त्यो हो, कान्छो त्यो हो, जेठो चाहिँ गन्धर्वको बुढीलाई जाउँ साथी भनेर मैले ल्याएको हो।
तपाईँको।
ऊ त्यहाँ आएपछि नानीले नजानु तपाईँ लिएर जानु भने उसका छोरीहरू चाउचाउ कार्टन 420मा ए 80मा ल्याएछन् हो, हिँडेर दिएछन्। 500मा 20 रुपियाँ घटे। ए भने साँच्चै साँच्चै लिन आउने भनेको मात्रै
म आउँछु,
सकेपछि फेरि मैले के दिनु?
अनि म त्यो बाटो ओहोरदोहोर गरिरहन्छु नि त, आउँछु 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 नि।
यसो निक्लिनु त्यसो अस्ति नै भए कति छ कति ऊ कसले पनि लग्यो, ऊ पर राजनजीले दिएको त पनि लग्यो, कोलगटे कान्छीले लगे।
गाइज अब चाहिँ म स्कुलमा सबै काम सकेर 5-6 जनाको भत्ता नवीकरण पनि सकियो। अनि लागेँ अब फेरि अफिस जानुपर्ने, अफिसमा पनि काम छ अझै धेरै। आज बुढाबुढी आउनुभएको थियो, अनि बुढाबुढीको काम सकेर लागेँ। अब म रात पर्न पनि आँटेछ, झन्डै 3 बजिसकेको छ यहाँबाट हिँड्दा त। अब अफिस जाने, अनि अफिसमा फेरि के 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 काम कुरो गर्न बाँकी नै छ अझै। अफिसमा पनि आउनुहुन्छ मान्छे। यो चाहिँ हो हाम्रो मेतालुङ भन्ने ठाउँ, मेतालुङ टोल, ठाकुरथान गाउँपालिका वार्ड नम्बर 6 को मेतालुङ टोल। मेतालुङ टोलको स्कुलमा गएर मैले मनोकामनामा आर्मीमा गएर भत्ता नवीकरण गरेर फर्कँदैछु। सूचना पनि प्रचार प्रसार गरेँ स्वास्थ्य शिविरको सबै थोक। अनि लाग्दैछु अहिले चाहिँ म अफिसतिर। तपाईँहरू पनि आउन सक्नुहुन्छ। चैत 1 गते र 2 गते बृहत स्वास्थ्य शिविर छ। अघि पनि मैले भनिसकेको छु, चैत 1 गते र 2 गते बृहत स्वास्थ्य शिविर भएको हुँदा थप्दुङ गाउँपालिकामा तपाईँहरू आएर सेवा लिन सक्नुहुन्छ। आउनुहोला सबैजना, टाढै पर्ने नजिक हुने मान्छेहरू सम्पूर्ण आएर तपाईँहरूले सेवा सुविधा लिन सक्नुहुन्छ। जसरी पनि आउनुहोला सक्नुहुन्छ भने चैत 1 गते र 2 गते। यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटो गएर गाउँ गाउँ गएर गर्नुपर्छ। अब के गर्नु, सेवा त गर्नै पर्यो। गर्छु भनेर जागिरमा लागिसकेपछि गाउँ गाउँ टोल टोलमा जानुपर्छ। बुढापाकाहरू हुनुहुन्छ, गाह्रो हुन्छ। हामी एकछिन आइदिँदा बुढापाकालाई सहज हुन्छ भने किन नहिँड्ने र उहाँहरूलाई खुसी मिल्छ भने हामी आएर काम गरिदिँदा उहाँहरूलाई पनि खुसी मिल्छ, हामीलाई पनि उहाँहरूसँग भेटघाट हुन्छ, चिनजान हुने अवसर हुन्छ। त्यही भएर टोल टोलमा गएर अब भोलि फेरि हाम्रो हाङ्गसुलु टोलमा छ, टोल नम्बर 3मा, हाम्रो गाउँपालिकाको टोल नम्बर 3 हाङ्गसुलु टोलमा छ। अब यहाँबाट अर्को काम, अनि अर्को 4 नम्बर टोलमा छ। जम्मा 4वटा टोल छन्।
एकमा सक्यो, आज दुईमा पनि सक्यो। अब 3 नम्बर भोलि, 4 नम्बर पर्सि छ। अब लास्ट अप्ठ्यारो छ यताको चाहिँ। हिउँदमा त सधैँ यतिको छिटो लिन्छ, बर्खा चाहिँ हो गाह्रो। अब म आइपुग्न आँटेँ हाइवेमा। अब हाइवे आएर त्यस पछाडि खाजा खान्छु, खाजा खाएर अनि मात्रै अफिस जान्छु। भोक लागेको छ लास्टै धेरै। खाजा चिया पानी खान्छु पनि खान भइएन। काम कुरो गर्दा गर्दै टाइम लाग्छ, कसको औँला मिल्दैन, के हुँदैन, थम लाउन फेरि अनि लिँदैन सिस्टमले, सिस्टमले नलिएपछि अनि पर्खिनै पऱ्यो, निकै टाइम लाग्छ। अनि बल्ल बल्ल सकेर चाहिँ गर्नु पऱ्यो। अब बुढाबुढीलाई नगरी भएन भनेर झर्केर पठाउनु पनि भएन, बिस्तारो गरेर मजाले गर्नुपर्छ, झर्किनु हुँदैन। बुढाबुढीसँग किन झर्किने र, मजाले बोलिदिने गफ गरिदिने नि। एकछिन टाइम लाग्छ भन्नुपर्छ, राख्नुपर्छ, मजाले सम्झाएर गर्दाखेरि भइहाल्छ नि, सम्झिहाल्नुहुन्छ उहाँहरूले पनि। त्यस्तो अप्ठ्यारो गाह्रो कुनै कुरै हुँदैन, बिस्तारो मजाले गरिदिने। ल म अब आइपुगेँ ठ्याक्कै हाइवे। अघि म यहाँबाट यता छिरेको थिएँ, ठ्याक्कै त्यही ठाउँमा आइपुगेँ। हाम्रै पोखरी चोक आइपुग्न लाग्यो। यहाँबाट यता चाहिँ अब पोखरी चोक सानो सानो छ चोक पनि, के भन्नु र, यस्तै छ। हेलो गाइज, यहाँ खोइ भिनाजु गएको म। हेलो भिनाजु आउँदैन, गएको म, अफिस जानु छ। हेलो भिनाजु, के त विशेष काम छ भने बस्छु
तङ्गु लागेको विशेष काम हुनुपर्छ।
पर्छ त अनि। पुग छैन हो, कसरी पुग्छ?
92 सालका
पुग्दैन, हामीले हिसाब गरेको हो यार।
90 लाग्यो
ल होइन हो सर, हिसाब गर्नु त होइन, त्यो हो भने त भयो त। मैले हिसाब गरेको, म जान्ने, मैले नै गरेको। अब भयो भने त होइन, 190 भने त मलाई भरे हिसाब जोडेर पठाउनु ल, लेखेर एउटामा। 2000 के पो 92 साल माइनस 2021 साल। लु
92 कार्तिकको मान्छे, 92 कार्तिक 91 लाग्नु जान्दिनँ, 92 कार्तिकबाट।
अस्तिबाट लाग्नुभयो 90, ए 90 लाग्नुभयो।
अनि त्यही त, अनि
त्यसो भए त मैले हिसाब गर्न जानिनँ छु अहिले, भरे मलाई गरेर पठाइदिनु न त। जाउँ,
एक सालै पुगेको मान्छे कहिले एक साल पाउँछ त?
मैले हिजो अस्ति पनि हिसाब गरेको हो, कन्फ्युज म।
92 कार्तिकको मान्छे 93 कार्तिक एक वर्ष भएको भएन, एक वर्ष पुरा पुग्नु भनेको 2 वर्ष लाग्नु हो कि होइन?
हजुरमा कति साले?
92।
92 साले, 92, 93, 94, 95, 96, 97, 98, 99, 100, 100मा 8 वर्ष हुनुभयो, एकमा 2 वर्ष हुनुभयो।
ए 92बाट तपाईँ तेरो अनि एक सालको कति पुग्छ हुनुहुन्थ्यो त, त्यो एकले गर्दा कार्तिकबाट अस्ति
त्यसले गर्दा चाहिँ नपुगेको हो। मैले गरेकै हिसाब ठिक होला यो
कार्तिकबाट लाग्नु भयो नि त मूर्ख 90।
छैन हो। अब कार्तिकबाट चाहिँ 90 लाग्नुहुन्छ,
कार्तिकबाट चाहिँ
त्यही त 93 गर्दैछु र त म 89 भन्दैछु छ। तिमी गर गर एकचोटि। 81 8 मात्रै हुन्छ नि, 2 92 हुन्छ, 9 हुन्छ नि, 7 र 89 हुन्छ। त्यही त मैले पुऱ्याएको पनि 89 हो क्या भिनाजु।
ए त्यही त 89 त अन्त कार्तिकबाट 90 लाग्नुभयो त।
89 हुनुहुन्छ चाहिँ 90 लाग्नु भने त भयो।
अनि त्यही सालै कति जान्छ त अनि?
गाइज अब चाहिँ लाग्यो घर, 5 पनि बज्यो। अब 5 बजे पछाडि त छुट्टी पनि भयो, लाग्यो घरतिर। अब यहाँ फेरि फर्केर गएर शिविरको पर्चा टाँस्नु छ, सूचना टाँस्नु छ, एक दुईवटा सूचना दिनु छ। अनि फेरि त्यस पछाडि चाहिँ सुइँ घर जाने हो। यहाँ टाँसेर चोकमा एउटा पर्चा टाँस्नु छ। 5 बजी त जानु पऱ्यो, 5 बजी पनि हिँडेन भने त रात पर्छ फेरि। अरू सब छुट्टी भइसक्यो स्कुलहरू, हाम्रो मात्रै हो ढिलो छुट्टी हुने। हामी पनि अब लाग्यो। यहाँ चोकमा एउटा पर्चा टाँसिन्छ अनि जाने। कुरै नगर्नु न, म एउटा यहाँ सूचना टाँसेर जान्छु ल। स्वास्थ्य शिविर कहाँ कुद्नुहुन्छ भन्नुहुन्थ्यो होला होइन, कहाँ भिडियो हाल्छ भन्नुहुन्थ्यो होला। स्वास्थ्य शिविरको हो गाउँपालिकाको, यो बाँडिदिनु होइन, मान्छे आउनेलाई यसो कसैलाई कसैलाई दिनु। म यहाँ एउटा यहाँ टाँसेर जान्छु, म यहाँ टाँस्छु ल, म यो टाँसेर गएँ भाउजू। ल यो पनि टाँसियो, अब टाँसिँदैन त हौ। भाउजू सबलाई यहाँ पढ्नु अरे भन्नु है ल, बुझ्नुभयो? सबलाई पढ्नु अरे भनिदिनु, म गएको अहिले गएको म। ल यहाँ पनि टाँस्छु, अब तपाईँहरूले देख्न सक्नुहुन्छ मैले चोकमा पनि पर्चा टाँसियोवरी। अब चाहिँ घर लागेँ म, झन्डै रातपट्टि पो गयो त यहाँ त, रात पर्ला पर्ला जस्तो गरियो अनि लागेको सुइँ म घर। अब कहीँ कतै ननिक्ली एकैचोटि डिरेक्टली घर। तपाईँहरू फेरि पनि म भन्छु, नजिक हुने सक्नुहुनेले सुविधाको फाइदा उठाउनु होला। हाम्रो यस फाकफोर्टो गाउँपालिकामा बृहत रूपमा स्वास्थ्य शिविर चैतको 1 गते र 2 गते स्पेसलिस्ट डाक्टरहरूबाट हुने भएको हुँदा तपाईँहरू सम्पूर्णले सुविधा लिनुहुन्न भनेर लिनुहुन्छ भन्ने आशा राखेको छु मैले। तपाईँहरू आउनुहोला, सम्पूर्ण चेक जाँच औषधि फ्रीमा छ, त्यसो हुँदा तपाईँहरू नजिक हुनेहरूले सम्पूर्ण लिन सक्नुहुनेछ। अब चाहिँ म घर आइपुग्न आँटेँ। अब आजलाई यति नै, पुरा भिडियो हेरिदिनु भयो होला भन्ने आशा राखेको छु। धेरै धेरै माया तपाईँहरूलाई, यतिको माया गरिदिनु भएको छ, सधैँभरि माया गरिदिँदै जानुहोस्। यति धेरै माया दिनुभएको छ कि म तपाईँहरूलाई केही भन्नै सक्दिनँ, त्यत्रो माया दिनुभएको छ। त्यति धेरै मायाको लागि सबैलाई धन्यवाद, सबैलाई लभ you. माया छ धेरै धेरै, यस्तै माया गरिदिइरहनुहोस्। अब हामी फेरि भोलि अर्को भिडियोमा भेटौँला।